दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक पक्राउ। पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओली पक्राउ। ओली पक्राउका लागि प्रहरी पुग्यो गुन्डुमा। सुदन गुरुङले भने आयो गोर्खाली। रमेश लेखक काठमाडौँ प्रहरी परिसरमा ल्याइँदै। केपी ओलीलाई पक्राउ गर्न अन्तिम प्रयासमा प्रहरी, गिरफ्तारी दिन आग्रह। पूर्व गृहमन्त्री रमेश लेखक भर्खरै पक्राउ। ब्रेकिङ न्युज आयो भर्खरै। दाउन्नेमा बतासे डाँडामा एउटा बस र ट्रक खोलामा खसे। सांसद हर्क साम्पाङको कडा अभिव्यक्ति, सरकारी संरचना तोडफोड गर्नेलाई कडा कारबाहीको माग। केपी ओली र रमेश लेखकलाई पक्राउका लागि आवश्यक सबै प्रक्रिया पुगिसक्यो। केपी ओली पक्राउ पर्न अझै बाँकी। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परे। पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरी परिसरमा लगियो। को हुन् त वादी समुदायबाट पहिलो मन्त्री बन्न सफल श्वेता? प्रधानमन्त्री बालेन शाहको स्वीकृति र गृहमन्त्री सुदन गुरुङको आदेशमा केपी शर्मा ओली र रमेश लेखक पक्राउ। मन्त्री परिषदको निर्णयसहित कागजात बोकेर ओली निवासमा प्रहरी। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्न एसएसपी सन्तोष खड्का नेतृत्वको टोली गुन्डुमा उठ्ने बित्तिकै नियन्त्रणमा लिने तयारी भएको जिकिर। केपी शर्मा ओली र रमेश लेखक अन्ततोगत पक्राउ परे। निवास गुन्डुमा रातभर चहल पहल, सडकमा कार्यकर्तादेखि सवारीसम्म। गुराँस हेर्न पर्यटक घोडेपानीमा। ओली लेखकलाई पक्राउ गर्न प्रहरीले मागेको थियो लिखित आदेश। गृहमन्त्रीले दिए लिखित आदेश। प्रहरीले पक्राउ गर्यो रमेश लेखकलाई, ओली पनि पक्राउ पर्दै। र अन्ततोगत केपी शर्मा ओली र रमेश लेखक पक्राउ परे। सरकार बनेको 24 घण्टा नहुँदै बालेन शाह र सुदन गुरुङ एक्सनमा, यसैगरी एक्सनमा अगाडि बढ्ने जिक्र। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको छ। उनको निजी निवास जनक भट्टका अनुसार सूर्य विनायक स्थित घरबाट उनलाई पक्राउ गरेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले गरेको सिफारिस अनुसार उनलाई पक्राउ गरिएको छ। शुक्रबार राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन तत्काल लागू गर्न निर्णय गरेको थियो। शनिबार बिहान 5 बजे भक्तपुर स्थित लेखकको घरमा पुगेको प्रहरीले 5:45 बजे उनलाई नियन्त्रणमा लिएको छ। आयोगको प्रतिवेदनमा मुलुकी फौजदारी संहिता दफा 181 र दफा 182 अनुसार कारवाही सिफारिस भएको थियो। उक्त दफा लापरवाही पुनः हेलचेक्राइँ गरेर ज्यान लिएको कसुर अन्तर्गत कारवाही हुने उल्लेख गरिएको छ। उता नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ। ओलीलाई आज बिहान प्रहरीले उनको भक्तपुर निवास गुन्डु स्थित निवासबाट पक्राउ गरेको छ। जेनजी विद्रोहको क्रममा तत्कालीन प्रधानमन्त्री ओली रहेको दोषी रहेको गौरीबहादुर कार्की नेतृत्वको आयोगको किटान रहेपछि केपी ओलीलाई पक्राउ गरिएको छ। आयोगले ओली सहित तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई कारवाही गर्न सिफारिस गरेको थियो। बालेन्द्र शाह नेतृत्वको सरकारले शुक्रबार उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। त्यसपछि शनिबार बिहान केपी शर्मा ओली, रमेश लेखक लगायतकालाई पक्राउ गरेको छ। त्यस्तै ठूलो संख्यामा प्रहरी गुन्डु पुगेपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई वरिष्ठ अधिवक्तालाई निवासमा बोलाएका छन्। वरिष्ठ अधिवक्ता रमेश बराल र टीकाराम भट्टराईलाई उनले बोलाएका छन्। उनीहरू कानुनी परामर्शका लागि एमाले अध्यक्ष केपी ओलीको निवासमा पुगेका छन्। नेकपा एमाले केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले प्रहरी अधिकारीहरू पुर्जी सहित आएको जानकारी दिइन्। अध्यक्ष ओलीले केही बेरमा गिरफ्तारी दिने बताएका छन्। उहाँहरू प्रहरी आउनु भएको छ, उहाँहरू कागजात सहित आएपछि के हुन्छ र अब गिरफ्तारी दिनुहुन्छ उनले भनेकी छन्। एमालेका नेताहरूका अनुसार गुन्डुमा शुक्रबार रातिदेखि नै निवासभित्र प्रवेश गर्ने क्रममा एमाले नेता कार्यकर्ताले अवरोध गर्न खोजेका थिए। केही बेर धकेला धकेल समेत भएको थियो। धकेला धकेलको क्रममा प्रहरीले लाठीचार्ज समेत गरेको एमालेका कार्यकर्ताहरूले बताएका छन्। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। लगत्तै गृहमन्त्री सुदन गुरुङले सुरक्षा प्रमुखहरूसँग छलफल गरेका थिए। अन्तत गृहमन्त्री सुदन गुरुङले एमाले अध्यक्ष केपी शर्मा र काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गर्न प्रहरी पुगे लगातै सामाजिक सञ्जालमा खुसी व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा आयो गोर्खाली लेखेर खुसी व्यक्त गरेका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखक अन्ततोगत सरकार बनेको 24 घण्टा नहुँदै पक्राउ परेका छन्। टोली पक्राउ गर्न पुगेको थियो। अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी भएको छ भने रमेश लेखकलाई पक्राउ गरेर प्रहरी परिषद लगिँदैछ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरीको टोली भक्तपुरको गुन्डु स्थित निवासमा पुगेको छ। प्रहरीले आवश्यक कागजात सहित पुगेको बताइएको छ। निवासमा कार्यकर्ताको बाक्लो उपस्थिति रहेको छ। जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारको निर्णयपछि प्रहरी सक्रिय भएको छ। मुलुकी फौजदारी संहिता दफा 181 र 182 अनुसार कारवाही सिफारिस भएपछि पक्राउ प्रक्रियालाई अगाडि बढाइएको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको खबर बिहानै आएको हो। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न प्रहरीको टोलीले अन्तिम प्रयास गरेको छ। पक्राउ गर्न पुगेको ओली टोलीले सहज तरिकाले गिरफ्तारी दिन अनुरोध गरिरहेको छ। ओलीलाई पक्राउ गर्न रातिदेखि नै टोली खटिएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र सीआईबीको टोली ओलीको निवासमा रहेको छ। भक्तपुर प्रहरी र अन्य प्रहरीको टोली ड्रेसमा पुगेर थप सहयोग गरिरहेको छ। पक्राउ गर्न पुगेको एक प्रहरी अधिकारीले गिरफ्तारीका लागि सहयोग गर्न आग्रह गरिरहेको जानकारी दिएका छन्। एमाले अध्यक्ष ओलीलाई पक्राउ गर्न मन्त्री परिषदका कागजात सहित प्रहरी पुगेपछि केपी ओलीले पक्राउको लागि सहयोग गरिदिन आग्रह गरेको छ। सहयोग नगरे हातपाई गरेर भए पनि पक्राउ गर्ने तयारी छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार रहेको बेला भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भएको थियो। 76 जनाको ज्यान जाने गरी भएको आन्दोलनको मुख्य दोषी ओलीलाई ठहर गरेको छ। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन कार्यान्वयन गर्न सरकारले निर्णय गरे लगातै दोषी ठहर गरे लगातै ओलीलाई पक्राउ गर्न प्रहरी निवासमै पुगेको हो भने रमेश लेखक पक्राउ परिसकेको अवस्था रहेको छ। अन्य व्यक्तिहरूलाई पनि पक्राउ गर्ने तीव्र तयारी रहेको बताइएको छ। सरकारका गृहमन्त्री सुदन गुरुङले आयो गोर्खाली भन्दै फेसबुकमा केपी शर्मा ओली र रमेश लेखक पक्राउ गरेको खुलासा गरेका छन्। त्यस्तै नेपालमा पश्चिमी न्यून चापीय प्रणालीका साथै स्थानीय वायुको प्रभाव रहेको छ। देशभर अधिकांश बादल लागेको छ। हाल गण्डकी र बागमती प्रदेशको केही स्थानमा तथा देशका पहाडी र हिमाली भूभागमा थोरै स्थानमा वर्षा भइरहेको पूर्व मौसम अनुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्ने बताइएको छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी हिमाली तथा पहाडी भूभागमा थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी हिमाली भूभागका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। महाशाखाका अनुसार कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभाग तथा बागमती प्रदेशको हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। त्यस्तै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न गठित जाँच आयोगको प्रतिवेदनको आधारमा पूर्व गृहमन्त्री रमेश लेखक भर्खरै पक्राउ परेका छन्। उनलाई शनिबार बिहान 5:40 बजे भक्तपुरको कटुन्जे स्थित निवासबाट उपत्यका अपराध अनुसन्धान कार्यालय र सशस्त्र प्रहरीको टोलीले उजुरी पक्राउ पुर्जी जारी बुझाएर नियन्त्रणमा लिएको छ। जाँच आयोगले बुझाएको प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई फौजदारी हेलचेक्राइँ गरेको आरोप लगाउँदै कानुनी कारवाहीका लागि सिफारिस गरिएको थियो। आयोगले आफ्नो प्रतिवेदन कार्यकारी प्रमुखको रूपमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई मुलुकी अपराध संहिता 2074 को दफा 181, 182 बमोजिम कसुर हेरी अनुसन्धान, तहकिकात र अभियोजन गर्न नेपाल सरकारलाई सिफारिस गरेको थियो। आयोगको ठहर अनुसार गृहमन्त्रीको हैसियतमा शान्ति सुरक्षाको सम्पूर्ण दायित्व लेखकको भए पनि भदौ 23 गते संसद भवन परिसरमा झन्डै 4 घण्टासम्म गोली चल्दा पनि मानवीय क्षति हुँदा पनि उनले प्रभावकारी भूमिका खेलेनन्। हताहतको संख्या बढिरहेको अवस्थामा सुरक्षा निकायबीचको संयमन गरी सिज फायरको आदेश नदिएर उदासीन रहेको विषयलाई लिएर आयोगले मुख्य आधार बनाएको छ। यस्तै भदौ 23 को घटनापछि 24 गते हुन सक्ने सम्भावित जोखिमको विशेष विश्लेषण गरी सुरक्षा रणनीति बनाउन नसकेको र समयमै दङ्गाग्रस्त क्षेत्र घोषणा नगर्दा देशभरि आगजनी र तोडफोड हुन पुगेको आयोगको निष्कर्ष रहेको छ। उता जाँच आयोगमा बयान दिने क्रममा पूर्व गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेको आरोपहरूको बचाउ गरेका थिए। उनले बयानका क्रममा आफूले हैसियतमा समग्र शान्ति सुरक्षा कायम गर्न संवैधानिक र कानुनी दायित्व निर्वाह गरेको दावी गरेका थिए। घटना सुरु हुनुअघि नै सामाजिक सञ्जाल र अन्य माध्यमबाट असन्तुष्टि बढिरहेको जानकारी पाएपछि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागसँग निरन्तर समन्वय गरिरहेको उनले बताएका थिए। लेखकले आफू नीतिगत निर्देशन, संयमन र राजनीतिक सहजीकरणमा सक्रिय रहेको तर फिल्डमा प्रत्यक्ष आदेश दिने अभ्यास र कानुनी प्रावधान नरहेको समेत जिकिर गरेका छन्। बयानमा लेखकले भदौ 22 गते बालुवाटारमा बसेको राष्ट्रिय सुरक्षा परिषदको बैठकमा सुरक्षा निकायहरूले भदौ 23 गते प्रदर्शन शान्तिपूर्ण हुने जानकारी दिएको र हिंसाको कुनै ठोस सूचना प्राप्त नभएको उल्लेख गरेका छन्। उनले सुरक्षा प्रमुखहरूलाई प्रदर्शनको क्रममा बल प्रयोग गर्दा हताहती नहोस् र कसैको मृत्यु नहुने गरी संयमन गर्न निर्देशन दिएको दावी गरेका छन्। 23 गते संसद भवन परिसरमा झडप भइरहँदा भवन सुरक्षित राख्नुपर्ने आफ्नो धारणा रहे पनि गोली प्रहार गर्न आफूले कुनै आदेश नदिएको र यस्तो निर्णय फिल्डमा खटेका अधिकारीले गर्ने विषय भएको उनले आयोग समक्ष बताएका थिए। लेखकले बानेश्वरतर्फ प्रदर्शन उग्र भएपछि आफूले तत्कालै प्रधानमन्त्री, रक्षा मन्त्री र प्रधान सेनापतिलाई जानकारी गराएको र घटनापछि नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएको बयान दिएका थिए। उनले जेनजी पुस्ताले उठाएका मागहरू मूलत सही भए पनि आन्दोलनमा घुसपैठ भएको कारणले दुःखद घटना घटेको र राज्यको ऐतिहासिक संरचनामाथि आक्रमण भएको तर्क गरेका थिए। उनले आफै नैकाप र महेन्द्र नगर स्थित घरमा समेत तोडफोड भएको र आगजनी भएको उल्लेख गर्दै राज्यको सूचना संयन्त्र र युवा पुस्ताको संवादमा कमजोरी रहेको कुरा आत्मआलोचनासहित स्वीकार गरेका थिए। यद्यपि आयोगले उनको बयान र तर्कलाई पर्याप्त नमान्दै फौजदारी जिम्मेवारीबाट उन्मुक्ति दिन नसकिने ठहर गरेपछि प्रहरीले उनलाई पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाउन सिफारिस गरेको छ। शुक्रबार मात्रै बनेको बालेन शाह नेतृत्वको सरकारले मन्त्री परिषदबाटै प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै गृहमन्त्री सुदन गुरुङको सक्रियतामा उनलाई पक्राउ गरिएको छ। त्यस्तै शनिबार बिहान पक्राउ परेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राख्ने भएको छ। बालेन शाह नेतृत्वको सरकारले ओली र लेखकलाई आज बिहानै उनको घरबाटै पक्राउ गरेको छ। पहिला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीभन्दा पहिला नै पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरीले पक्राउ गरेको थियो भने भर्खरै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हामीले समाचार तयार पार्दा पार्दै पक्राउ परेको अवस्था भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको ब्रेकिङ न्युज भर्खरै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नै निवासबाट पक्राउ परेका छन्। पक्राउ पुर्जी जारी भएसँगै एमाले अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकमाथि छानबिन हुने भएको छ भने उनीहरू पक्राउ परेका छन्।